दर्शकवृन्द, अहिले यो न्युरोडमा जुन रफ्तारमा काठमाडौँ महानगरपालिकाले काटेको सडक पुरेको थियो सडक विभागले, त्यही रफ्तारमा अहिले काठमाडौँ महानगरपालिकाले धमाधम काम गरिरहेको छ। एकातिर डोजरले धमाधम खनिरहेको छ भने अर्कोतिर यो कबस्टोन लगायत यो ब्लकहरू यहाँ राखेर फुटपाथ र सडक बिचको जुन डिभाइड हुन्छ यो छुट्याइएको छ। यसरी फुटपाथ धमाधम निर्माण भइरहेको दृश्य हामी देखाउन सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कबस्टोन पनि धमाधम राखिएको छ। न्युरोडको यो जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको एकातिरको यो फुटपाथ निर्माणको काम लगभग अब महानगरपालिकाले आज नै सक्ला जस्तो हामी देख्न सक्छौँ। यो फुटपाथ निर्माणको लागि आवश्यक चाहिने यो कबस्टोन चाहिँ लगभग राख्ने काम चाहिँ आजै सक्छ होला। त्यही अनुसार तीव्र गतिमा यहाँ काम भइरहेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो न्युरोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने बालेन शाहको काम अथवा काठमाडौँ महानगरपालिकाको काम तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेख्न भने नभुल्नुहोला, आफ्नो विचार राख्दै जानुहोला। त्यसो भए यहाँ फुटपाथ बनाएको ठिक छ तपाईँको विचारमा?
ठिक छ नि, किन छैन?
हजुर,
100% ठिक छ। के मान्छेले हिँड्नलाई चाहिँ बनाएको बाटो होइन यो?
हजुर,
अनि मान्छेलाई हिँड्नलाई अवरोध गर्ने सडकमा ठुलो बनाएर भएन नि त। यो तपाईँको फुटपाथमा सम्पूर्ण मान्छे हिँड्छ, को गरिब को धनी।
गल्ती नै गरे हो भने बालेनलाई कारवाही गरे भइहाल्थ्यो नि, होइन र?
हजुर हजुर हजुर
होइन भनेदेखि ल ठिकै गरे त भनेर उहाँले चाहिँ त्यो पुरेर हाम्रो पैसालाई, हाम्रो करबाट उठेको पैसालाई मिसयुज भयो नि।
हजुर,
त्यस कारणले सडक विभागलाई पनि कारवाही गर्नुपर्छ। यो विषयमा म के भन्न चाहन्छु भनेदेखि कारवाही गर्नुपर्छ।
सडक विभागले कारवाही गर्नुपर्छ। हजुर
हाम्रो पैसा हो नि त, उसको घरको पैसा ल्याएर गरे हो र?
हजुर,
घरको पैसा ल्याएर आएर गरोस् न त कर्मचारीले, त्यसरी गर्ने हो भने। अनि हाम्रो पैसा ल्याएर बेकारमा ल्याएर आएर त्यो पुरिदिने हो त उहाँले? पुर्ने होइन नि, पुर्ने छ नि उहाँले। रिङ रोड पुरोस् न उहाँ, पहिलाको पिच पुरिएको छ, त्यो चाहिँ सडक विभागले कारवाही गर्नुपर्छ।
कति राम्रो गरेछ,
हाम्रो पैसा हो कि होइन भन्नु त?
राम्रो गर्नुपर्छ।
तपाईँ यहाँ आउनुहोस्, उहाँलाई पनि देखाउनु त, कारवाही गर्नुपर्छ।
हो, ठिक गर्नुभयो। बालेनले चाहिँ राम्रो काम गरेछ।
के हो सर? हजुर
अहिले बालेनले गरेको काममा चाहिँ अवरोध खडा गरेछ, यहाँ
हजुर, अवरोध भएको थियो, अहिले त काम
अवरोध भएको छ। अब त इन्द्रको बाउ चन्द्र आए पनि बालेनको कामलाई रोक्न सक्दैन, किनभने सम्मानित सर्वोच्च अदालतले आदेश दिइसकेको छ।
त्यस्तो कडा हो उच्च अदालत पाटनले। हजुर
अनि जे भए पनि अदालत भने सम्माननीय नै हुन्छ, सबैले मान्नुपर्छ, शिरोधार्य गर्नुपर्छ।
हजुर हजुर हजुर
भविष्यको प्रधानमन्त्री बनाउन लायक छ बालेनलाई, बालेनलाई एकदम सपोर्ट गर्नुपर्छ।
हजुर
मनमा त अब कस्तो अब उत्साह छन्, त्यो राम्रो बनिसकेपछि कस्तो होला भनेर त्यो हेर्नलाई आतुर छु होइन।
हजुर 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 हजुर
अब यसमा त अब खुसीको त दुई कुनै सीमा नै छैन नि, त्यही खुसी भएर नै हेर्न आएको, विकास हेर्न आएको, कस्तो हुँदो रहेछ विकास भनेर त्यही यसलाई निहाल्न आएको।
हजुर।
म त यहीँ जन्मेको।
यो फुटपाथ यहाँ बनिसकेपछि यो त अब केही वर्षको लागि होइन, यो त वर्षौँ वर्षको लागि हुन्छ होइन। यो बनाइसकेपछि पछिसम्म यहाँको स्थानीयले बालेनलाई सम्झेला।
वास्तवमा यो त टेक्निकल कुरा त यो वास्तवमा पछि दीर्घकालीन योजनाको रूपमै चाहिँ यो चाहिँ हाम्रो मेयर साहब मात्रै नभइकन यो सबै टेक्निकल टिम होइन, यो महानगरले त राम्रो सोचेको रहेछ होइन। एउटा व्यक्तिले निर्देशन दिनुभयो, टेक्निकल टिमले यसलाई तयार पारे र यसको लागि चाहिँ स्थानीयवासी, अब स्थानीयवासीमा को न विरोध गर्छ, कोही पनि विरोध गर्दैन।
हजुर हजुर
त्यो दुई चारजना विरोध गर्ने त्यो भनेको अब बुझ्नुहोस्, अब त्यो त नियोजित हुन्छ होला नि, कोही नियोजित ढङ्गले दिन्छन् होला होइन, आफ्नो विरोध गर्छन् होला, तर यहाँको स्थानीयहरू त्यस्तो छैनन्।
हजुर हजुर
कानुनी बेसमा गएर, अदालतकै बेसमा गएर जितेर धैर्यका साथ मेयर साहबले जसरी गर्नुभयो नि त्यो चाहिँ आफैमा एकदम तारिफ योग्य छ।
हजुर।
उहाँले पनि फेरि झगडा गरेर गर्छु भनेर जिद्दी कसेर फेरि डङ्गाडुङ नगरिकन कानुन हिसाबले गर्दाखेरि एउटा प्लस पोइन्ट भयो कि उहाँको लागि। अब कसैले रोक्न सक्दैन विकासमा है। यसको शिलान्यास गर्दाखेरि हामी यहाँ खेल्न आउँथ्यौँ कि विशाल बजारको शिलान्यास हुँदाखेरि, अनि त्यसपछि यहाँ पार्किङ बन्यो नि, त्यहाँ हामी हाम्रो साथीहरू आएर खेल्थ्यौँ क्या।
यसको भने विशाल बजारको। हजुर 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 हजुर
पानी टप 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 भएको थियो भने चाहिँ कति नाता होला मेरो यो न्युरोडसँग, कति माया होला मलाई।
हजुर हो हजुर
म चेली हुँ, बिहा त मलाई अर्को वडामा भए पनि, अनि यहाँ यस्तो आफ्नो खेलेको हुर्किएको ठाउँ यसरी विकास हुँदाखेरि नि खुसी त अवश्य छ।
हजुर। त्यही त केही। हजुर
होइन र? अब सडकमा हिँड्ने त अब सीमित व्यक्ति हुन्छ, जो चाहिँ पैसावाला हुन्छ ऊ गाडीमा हिँड्छ होइन। तपाईँको यहाँ मात्र होइन, तपाईँको राम्रो राम्रो सिटीहरूमा हेर्नुहोस् होइन, युरोप अमेरिका हेर्नुहोस्, न्युयोर्क जस्तो ठाउँमा चाहिँ उहाँ फ्री भेहिकल जोन भनेर राखेको छ, कम राम्रो छ, त्यहाँ गाडी नै छिर्न दिँदैन।
पैसावाला पनि कहिलेकाहीँ त फुटपाथमा हिँड्नुपर्छ। हजुर हजुर
बेलुकाको नाइट प्रोग्राम हुन्छ हेर्नुहोस् है, सो स्फूर्त मान्छेहरू रमाएर चाहिँ घुमिरहेको हुन्छ यस्तो मार्केटहरूमा, कम राम्रो छ।
हजुर।
मलाई त खुसी लाग्छ है, यो त एकदम
भनेपछि यो फुटपाथ सानै थियो तपाईँको विचारमा पनि?
सानै थियो नि, यो सानै थियो, बढाउनुपर्छ, यो फ्री भेहिकल जोन गर्नुपर्छ।
हजुर हजुर, त्यही त नो भेहिकल जोनको पनि कुरा आइरहेछ। हजुर हजुर
यो गर्नैपर्छ, यो गर्नुपर्छ। बालेनलाई सपोर्ट चाहिँ गर्नैपर्छ, 100% गर्नैपर्छ। तपाईँहरू मिडियाले चाहिँ एकदम साथ दिनु पर्यो।
बालेनले घरबाट ल्याएको बनाएको त होइन, यो हाम्रै करको पैसाले बनायो, यो जनतालाई नै राम्रो होस् भनेर उहाँले त पटक पटक इन्टरभ्यू दिनुभएको छ कि म त यहाँ एउटा काम गराउने मान्छे मात्रै हो, म 10-5मा मैले उहाँहरूको चाहिँ यो उठेको करलाई पहिले यथास्थित भएको पैसालाई मात्रै मैले युज गर्न आएको, विकासको लागि आएको, युज गर्न आएको, नत्र भने यो अन्यथा युज गर्ने होइन कि विकासको लागि युज गर्न आएको भनेर उहाँले बारम्बार भनिरहेछ।
हजुर, विकासको लागि युज गर्नु। हजुर, फुटपाथ बनाउँदै गर्दाखेरि धेरै जनताको चासो छ, यहाँनिर धेरैले हेरिरहनु भएको छ, ओहो कति राम्रो काम भएछ भनेर उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
म त उत्साहित मात्र होइन, म त अरूलाई पनि उत्प्रेरित र प्रोत्साहित गर्ने मान्छे।
हजुर हजुर
जति पनि अहिले भइरहेको कार्यक्रम छ यो तपाईँको बालेनको जित महानगरपालिका होइन, सिङ्गो राष्ट्र र जनताको जित हो। यो
हजुर, यो सिङ्गो जनताको जित हो।
जित हो यो जुन चाहिँ अहिले सर्वोच्चले जुन आदेश दिनुभयो, आदेश दियो, यो एकदम उच्च अदालतले आदेश दिनुभएको छ।
हजुर हजुर, उच्च अदालतले। हजुर हजुर
यो उच्च अदालतलाई म सम्मान गर्दै यो हाम्रो महानगरपालिकाको मात्रै नभई सम्पूर्ण यहाँको स्थानीयदेखि लिएर पहिला त यहाँ स्थानीयकै जित भयो, त्यसपछि सम्पूर्ण नेपालीहरूको जित हो भन्छु।
हजुर हजुर
न्युरोड त न्युरोडै रहन्छ, यसको अस्तित्व कहीँ जाने होइन, जस्ताको तस्तै रहन्छन्।
हजुर। तर यो बनाउँदा त सभ्यता माटी मासिन्छ पनि भन्ने कुराहरू पनि आएको थियो।
कसरी मासिन्छ होला थाहा छैन है।
हजुर
सभ्यता भनेको यसमा त जोडेकै छैन, यो त विकासमा जोड्छन् के, सभ्यता जोड्ने होइन कि यो विकाससँग जोडिन्छ कि।
हजुर हजुर
सभ्यता भनेको हामी सबै 77 जिल्लाको हामी सबै एउटै हो कि, 4 जात 36 वर्णको सुन्दर फुलबारी है।
हजुर
हामी कसैले कसैलाई मेटाउन सक्दैन, मेटाएको पनि छैन, मेटिँदैन पनि भन्ने म विश्वास गर्छु।
हजुर हजुर
त्यो प्रयास गर्दा पनि गर्नुहुन्न।
हजुर
र अहिले आएर चाहिँ नि म चाहिँ यही कुरामा फोकस हुन चाहन्छु कि यो विकासको कार्य हो, यो विकासको कार्य गर्न दिनुपर्छन् भन्ने चाहिँ मेरो मान्यता हो, बुझाइ पनि हो।
हजुर हजुर हजुर।
लागि
भनेपछि यो काम मेयर बालेन शाहको ठिक छ, राम्रो छ।
एकदमै राम्रो छ नि।
हजुर
उहाँले गरेको यो काममा थप एउटा सुन्दर कार्य भएको छ।
हजुर।
उहाँको गरेको कार्यमा एउटा थप अर्को सुन्दर कार्य थपिएको छ, विकासको कार्य थपिएको छन् भन्न चाहन्छु मैले।
यो हेर्नको लागि नै आएको आज मैले चाहिँ यसो यो बागबजारबाट आएको, यसो हेरेको अनलाइन खबरमा दिएको रहेछ, फेरि बालेन काम सुरु भयो भनेर भन्नुभयो, मतलब मिडियाबाट थाहा पाएँ, खुसी लाएर हेर्नको लागि नै म आएको।
कहाँदेखि आउनुभयो? यही हेर्नको लागि आउनुभयो? हजुर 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 हजुर। ए फुटपाथ बन्दैछ भनेर हेर्न आउनुभएको?
खुसी लाएर म चाहिँ आएको के, एकदम खुसी लाएर।
ए हजुर। भनेपछि अहिले यहाँको माहौल देख्दा कस्तो लाग्यो तपाईँलाई?
ए एकदम ठिक छ, ठिक छ, ठिक छ।
हजुर
यो अरूभन्दा पनि अब राजनीतिक पार्टीले पनि अलिकति सचेतना चाहिँ ल्याउनुपर्छ आफूलाई है, राम्रो नराम्रो छुट्याउनु सक्नुपर्छ।
हजुर
खालि पार्टी र कार्यकर्ता मात्र हेरेर भएन के। अब राजनीतिक चाहिँ त ऊ त आस्था त सबैको हुन्छ, भए तापनि त्यो आफ्नो ठाउँमा छ। अब राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो चाहिँ त्यो कार्यकर्ताले पनि नेतालाई सचेत गराउनु पर्यो, नेताले पनि कार्यकर्तालाई सचेत गराउनु पर्छ। राम्रो छ भने गर्ने, यदि कानुन विपरीत छ भने यो हुँदैन भाइ हो भनेर सम्झाएर पठाउनु पर्यो।
सडक विभागको ठुलो योजना, परियोजना, रिङ रोड अनि तपाईँको चाहिँ के भन्छ लोकमार्ग, राजमार्ग भनेको सडक विभागले हेर्ने, सङ्घीय सरकारले।
हजुर हजुर हजुर
यो भनेको हाम्रो यो जति सहरी क्षेत्रभित्रको चाहिँ के लाग्छ भने मलाई, म एउटा नाम पनि मैले सोचेको छु होइन, स्थानीय सडक सरोकार एउटा निकाय, बेग्लै निकाय चाहियो स्थानीय सरकार, स्थानीय चाहिँ उयसभित्र, स्थानीय सरकारभित्र चाहिँ एउटा चाहिँ के चाहियो भने स्थानीय सडक सरोकार एउटा निकाय चाहियो, स्थानीय सरकार होइन, स्थानीय सडक सरोकार भन्ने निकाय चाहिँ खोल्नुपर्छ।
हजुर। ए बेग्लै निकाय चाहियो? हजुर हजुर हजुर। त्यही त, यो ठाउँमा अस्ति जसरी काठमाडौँ महानगरपालिकाले काट्यो सडक फुटपाथ बनाउनको लागि, त्यसपछि सडक विभागले, सडक डिभिजनले यसलाई पुरिदियो। पुर्याएपछि त्यसमा जनताको पैसा खर्च भयो र यो कुरा चाहिँ सडक विभागलाई पहिले नै थाहा थियो, यो सडक हाम्रो मातहत भन्दा पनि भोलि केही पर्यो भने चाहिँ महानगर मातहत पर्छ, त्यो हुँदा यो चाहिँ जनताको पैसा अनावश्यक हामीले आफै खर्च गरिरहेको छौँ भन्ने थाहा हुँदा हुँदै पनि भयो। यहाँ तपाईँ के भन्नुहुन्छ यो विषयमा?
खनेर पुरे नि, यो मकै पोल्नेदेखि लिएर अरबौँपतिका पनि यो आफ्नो तपाईँ रगत पसिनाको पैसा परेको छ, सबैको पैसा परेछ, करको पैसा।
हजुर हजुर हजुर। सबैको पैसा परेको छ, करको पैसा परेको छ। हजुर
यो सडक विभागको परेको छैन, यो कुनै पार्टीको परेको छैन, होइन, कुनै नेताको परेको छैन।
हजुर
तपाईँ हामी जस्तो हामीले राजस्व तिर्छौँ, हामीले कर तिर्छौँ, त्यही हामीले खाइ नखाइ आधा पेट भोगेर राखेको करले तिरेको करको पैसाले बनाएको यो सबै सडक मनपरी गर्न पाउँछ?
हजुर हजुर हजुर
पाउँदैन। यसकारण हामीले यसबाट खबरदारी गर्नुपर्छ। र आइन्दादेखि यहीँबाट म के भन्न चाहन्छु भने हामीले तिरेको करको सदुपयोग होस्, दुरुपयोग नहोस्।
हजुर हजुर
मेयर बालेन शाहज्यूलाई चाहिँ नि के भन्न चाहन्छु भने त्यही हो, राम्रो कार्य गर्दै जानु होला।
हजुर
काम गर्दाखेरि बोल्दाखेरि पनि अलिकति विचार पुर्याएर, मतलब जे चिजमा पनि होस पुर्याएर काम गर्दै जानु होला होइन।
हजुर हजुर
किनभने कहिलेकाहीँ म सही छु भन्दाखेरि सही नहुन पनि सक्छन् होइन, त्यही भएर धैर्य छन्। यङ मान्छेहरू एउटा इनर्जेटिक हुन्छन्, एकदम जोस हुन्छ, जाँगर हुँदाखेरि अलिकति धैर्यता साथ नै यसरी राम्रो काम गर्दै जानु होला। राम्रो कामको जहिले पनि अहिले भए पनि भविष्यमा अवश्य मूल्याङ्कन हुन्छ। अहिले नै मूल्याङ्कन भइरहेछ भने उहाँको कामको राम्रो मूल्याङ्कन भइरहेको छ, राम्रो बजेटको सदुपयोग भइरहेको छ, विकास निर्माणमै जनताको पैसा सदुपयोग भइरहेको छ।
हजुर हजुर
यसरी नै आफूलाई कहिले पनि नबदल्नुहोस् होइन, जस्तो छ त्यस्तैमा बस्नुहोस्, यथार्थमा बस्नुहोस्, आफ्नै स्वरूपमा बस्नुहोस्, भनौँ न होइन, आफ्नै स्वरूपमा बसिराख्नुहोस्।
हजुर
यताउता अरू कसैको पनि अब भनौँ न बहकामा नलागिकन बुद्धि छँदैछन्, अध्ययन छँदैछन्, सबै कुरामा उहाँ चाहिँ एकदमै पोख्त भइहाल्नु भएको छ। हामीले के उहाँलाई सल्लाह दिनु?
टेक्निकल कुरा के छ भने जस्तो यो हाम्रो विशाल बजार अगाडि 10 फिट पहिला नै रहेछ, यहाँबाट हिँड्नलाई सहज पनि भयो होइन, त्यसमाथि पनि अब बढिरहेको छ, झनै खुसी लाग्यो।
हजुर
हजुरको यो पारिपट्टि हेर्नुहुन्छ नि, यो त घरको एउटा सेटब्याक मात्रै भयो कि, सानो फुटपाथ, त्यो पनि सेटब्याक, घरको सेटब्याक अनुसारले छोडिएको छ।
हजुर, सानो छ फुटपाथ। हजुर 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 हजुर
हुन त यो कोर एरिया हो, यसमा सेटब्याक लागु हुन्छ हुँदैन यो सबै अब सम्बन्धित निकायलाई थाहा होला। मेरो भनाइको मतलब कस्तो हो भने यो मान्छे हिँड्दा पनि टाउको ठोकिने, अनि अब सेक्सुअल हेरेसमेन्टको कुरा त आइहाल्यो, महिलाहरूलाई टच हुँदाखेरि कतिसम्मको उहाँहरूलाई चाहिँ पीडा हुन्छ होइन, कोही अब चोखिएर हिँड्नुपर्ने हुन्छ होइन, कोही चाहिँ अब त्यहाँ तपाईँको भनौँ न अब मोबाइल चोरी, गहनाहरू लुटपाट हुने होइन, यस्तै कारणले गर्दाखेरि त्यो ठाउँमा अलिक कन्जेस्टेड भयो क्या, दुईजना हिँड्यो भने अर्को चाहिँ अब पार हुनलाई, क्रस हुनको लागि चाहिँ गाह्रो भयो।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ यो छँदैछ। यो जस्तै उतापट्टि पनि धेरै पनि होइन, 4-5 फिट मात्रै बढाउनुको लागि यो टाउको दुखाइ गर्नै पर्ने थिएन।
हजुर हजुर।
यहाँको स्थानीय कसैले पनि विरोध गरेको छैन है, होइन स्थानीयले विरोध गरेको, यो सबै मैले भने सिन्डिकेट, कहाँबाट प्रेसर आयो, कहाँबाट दबाब आयो, तर सामाजिक यो विशुद्ध सेवा हो नि त।
खासमा यो विरोध चाहिँ कसले गरेको थियो? हजुर
यहाँको स्थानीयवासी त्यो दिदीहरूले भन्नुभयो जस्तै हामीलाई त बालेनजीले जुन गर्नुभएको काम छ, यहाँ त हामी आफै उत्प्रेरित भएर यस्तो कामको लागि त अब हामी त सहयात्रीको रूपमा, यो त माइती हो मेरो घर, यहाँ त यो अघिको दिदीले पनि भन्नुभयो मेरो माइती हो, अनि यहाँ यस्तो बन्द आउँदाखेरि पहिला यो पुर्दाखेरि हामीलाई कति चित्त दुखेको थियो, अहिले आएर हामीले खोल्दाखेरि कति खुसी भयो।
हजुर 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 हजुर
म त हेर्नु दौडेर आएँ शङ्कर भाइ भनेर मलाई त्यो दिदीले पनि भन्नुभयो, साना दिदीले भन्नुभयो, कविता दिदीले भन्नुभयो।
हजुर भन्दै हजुर हजुर हजुर
त्यस्तै गरिकन उहाँको त यहाँ त मूलवासी हो, आदिवासी मात्रै होइन, मूलवासी नै हो भनेर उहाँहरू पनि खुसी हुनुभएको छ। बिस्तारै यसले दीर्घकालीन रूपमा एउटा दीर्घकालीन सोच बनाएर मेयर साहबले गर्नुभएको छ। यो कुरामा चाहिँ जहाँसम्म लाग्छ एकदमै राम्रो, यसको परिणाममुखी काम हुन्छ।
हजुर।